नमस्कार, म किशोर अर्याल, कम्प्युटिङ्ग नेपालमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यो अप्सन भनेको वर्ड अप्सन। यो वर्ड अप्सनमा मैले अघि नै छोडेको थिएँ, यही कुरा हो। यहाँ मोर कमान्ड्स पनि थियो, यहाँबाट मोर कमान्ड्स यो डिटेलमा छ। यी हामी क्विक एक्सेस टुलबारमा पुग्यौँ, मोर कमान्ड्सबाट आउँदा फाइलबाट जाँदा जेनरलमा पुग्यौँ, यति मात्रै फरक हो। फाइलबाट अप्सनमा जाँदा यो जेनरल अप्सनमा सेलेक्ट छ। हामी यहाँबाट मोर कमान्ड्समा जाँदा क्विक एक्सेस टुलबारमा गएको थियो। यहाँ आएको बेला यो भनिदिइहालौँ, यही कुरा हो। यहाँ अन्डु रिडु सेभ यहाँ के के छ क्विक एक्सेसमा, हामी यहीँबाट पनि हामीले अघि सेलेक्ट गरेका थियौँ भने अब यहाँबाट पनि हामीले यसरी चाहिएको कमान्ड यहाँबाट ड्र्याग एन्ड ड्रप गरेर यहाँ राखेर अथवा यहाँ क्लिक गरेर एड गरेर यहाँ यतापट्टि क्विक एक्सेसमा थप्ने अथवा यहाँबाट हटाउने यहाँबाट पनि गर्न सक्छौँ। अब जेनरलदेखि नै जाउँ। जेनरलमा विभिन्न कुराहरू छन्। यहाँ युजर नेमहरू, फाइलको ओनरहरूको के नाम राख्ने भन्ने कुरा छ। यहाँ सबै डिटेलमा हेर्नु होला, म महत्त्वपूर्ण कुराहरू भन्छु। हेरौँ डिस्प्लेमा पेज डिस्प्ले अप्सन, के डिस्प्ले गर्ने के नगर्ने, हाइलाइट मार्क्सहरू डिस्प्ले गर्ने कि नगर्ने, ट्याब क्यारेक्टर ट्याब दिँदाखेरि यस्तो एरोहरू डिस्प्ले गर्ने कि फाइलमा स्पेसको यो हो, प्याराग्राफ मार्क दिने कि नदिने, हिडन टेक्स्टहरू देखाउने नदेखाउने भन्ने कुराहरू यहाँ छ। अब्जेक्ट एङ्करहरू, फर्मेटिङ मार्कहरू, डिस्प्ले, यो कुनै पनि हामीले डिस्प्ले गरिरहनु पर्दैन। अब्जेक्ट एङ्कर पनि म हटाइदिन्छु, यो पनि आवश्यक पर्दैन, यो कुनै बेला आवश्यक पर्यो भने हामीले एउटा चेन्ज गर्न सक्छौँ। प्रिन्ट अप्सन, प्रिन्टमा के के प्रिन्ट हुने, ड्रइङ गरेको प्रिन्ट हुने कि नहुने, ब्याकग्राउन्ड कलर र ब्याकग्राउन्ड इमेजहरू प्रिन्ट गर्ने नगर्ने, डकुमेन्ट प्रपर्टिज भनेको कुन के साइज कहाँको फाइल हो, कुन पेज साइज होस्, विभिन्न डिटेल्सहरू प्रिन्ट गर्ने कि नगर्ने, हिडन टेक्स्टहरू हामीले हिडन गरेको टेक्स्ट प्रिन्ट गर्ने नगर्ने, कुनै हामीले फिल्डहरू त्यहाँ कुनै डाटाहरू इन्ट्री गर्दा फिल्डहरूको कुरा आउँछ, यो हामी पछि हेर्छौँ। प्रिन्ट गर्नुभन्दा अगाडि त्यो फिल्ड अपडेट गर्ने कि नगर्ने, लिङ्क कुनै पनि हामीले वर्डमा विभिन्न अन्य प्रोग्रामहरूबाट लिङ्क गरेको डाटाहरू प्रिन्ट गर्ने नगर्ने भन्ने अप्सन यहाँ डिस्प्लेमा छ। प्रुफिङमा सबभन्दा मेन भनेको अटो करेक्ट अप्सन छ। यसमा पनि फेरि धेरै डिटेल छ, यसलाई पछि हेरौँला, आज अन्य सर्टकटमा सिद्ध्याउँ। अटो करेक्ट अप्सन म यहाँ खोलेर देखाउँछु। यहाँ विभिन्न चाहिँ सेलेक्ट र डिसेलेक्ट गर्दाखेरिमा हुने इफेक्टहरू छन्, यो धेरै महत्त्वपूर्ण कुरा छ, यसलाई म पछि भन्छु। प्रुफिङमा स्पेलिङ एन्ड ग्रामरमा के के इग्नोर गर्ने, के चाहिँ हेर्ने भन्ने कुराहरू यहाँ छ। ग्रामर चेक गर्ने कि नगर्ने, स्पेलिङ चेक गर्ने कि नगर्ने यहाँ अप्सनहरू छ। यो पनि हामीलाई आवश्यकता अनुसार हेर्छौँ। सेभ कुन कुन लोकेसनमा सेभ गर्ने, डिफल्ट फाइल क्र्यास भयो भने रिकभरी कहाँबाट गर्ने, त्यो अप्सनहरू हामी यहाँबाट मिलाउन सक्छौँ। ल्याङ्ग्वेज, कुन ल्याङ्ग्वेजमा हामी चाहिँ यो गर्छौँ भन्ने डिफल्ट यसमा इङ्ग्लिसै हुन्छ। अनि त्यस पछाडि एडभान्समा एडिटिङ अप्सनहरू पनि, एडिटिङ अप्सनहरूको विभिन्न कुराहरू छन्। यहाँ कट कपी पेस्ट कुन स्टाइलमा गर्ने, किप सोर्स फर्मेटिङ, यो सोर्स फर्मेटिङ डेस्टिनेसन स्टाइल भनेको पनि हामीले सिक्न बाँकी नै छ, यो पनि सिक्छौँ। यो कुन स्टाइलमा डिफल्ट यो यहाँ सेट गर्ने कुरा हो, यसलाई हामी जुनसुकै बेला पनि चेन्ज गर्न सक्छौँ यहाँबाट। त्यस पछाडि हाम्रो मेजरमेन्ट, सेन्टिमिटरमा, इन्च, मिलिमिटर केमा मेजरमेन्ट गर्ने, मैले चाहिँ यो डिफल्ट इन्चमा हुन्छ, मैले सेन्टिमिटर यहाँ सेलेक्ट गरेको छु। प्रिन्टको अप्सनहरू हामीले यो आवश्यकता अनुसार कुन चाहिने कुन हटाउने हामी गर्न सक्छौँ। त्यसपछि कस्टमाइज रिबन, पुरा रिबनको टुलहरू कुन राख्ने कुन नराख्ने, होम यो ट्याबहरू, होम ट्याब, इन्सर्ट, डिजाइन, यी ट्याबहरू कुन राख्ने नराख्ने, यो डेभलपर भन्ने ट्याब हामीले डिफल्टमा हुँदैन, मैले यहाँ राखेँ भने डेभलपर हट्छ यहाँबाट, यो मलाई आवश्यक पर्ने हुनाले यो राखेको छु। यहाँबाट यस्तो हामीले आवश्यकता अनुसार यो कुन राख्ने र हटाउने काम पनि यहाँबाट गर्न सक्छौँ। क्विक एक्सेस हेरिहाल्यौँ। एड इन्स भनेको अन्य कुनै प्लगइन्सहरू यो हामीलाई खासै आवश्यकता पर्दैन, हामी यो हेर्दैनौँ अहिले। यो ट्रस्ट सेन्सर भनेको पनि यो सेक्युरिटी सम्बन्धी हो, यसमा केही छैन। एडभान्स ल्याङ्ग्वेज हामीले सबै हेऱ्यौँ। यो हेर्नु होला, कुनै कुरा यसमा बुझ्नु भएन भने मलाई सोध्नु होला, म त्यसलाई विस्तृतमा भन्ने नै छु। अब हामी यहाँ अटो करेक्ट अप्सनको हामी केही हेर्छौँ। अटो करेक्ट अप्सनमा चाहिँ यहाँ विभिन्न अप्सनहरू छन्, जस्तै कि यहाँ हामी हेर्न सक्छौँ करेक्ट टु इनिसियल क्यापिटल्स, हामीले चाहिँ टाइप गर्दै जाँदाखेरिमा दुईवटा फर्स्ट लेटर क्यापिटल भयो भने यसलाई करेक्ट गर्ने। Capitalize first letter of sentence, कुनै सेन्टेन्स लेख्दा हामीले सबै स्मल लेख्यौँ भने अटोमेटिक यो अटोमेटिक चेन्ज हुने कुराहरू हुन्छ। यसले हामीलाई कहिलेकाहीँ डिस्टर्ब पनि गर्छ, विशेष गरी नेपालीमा काम गर्दा। इङ्ग्लिसमा त यो सबै टिक लगायो भने यसले धेरै नै हामीलाई सजिलो बनाउँछ, तर नेपालीमा हामीले कुनै पनि काम गऱ्यौँ भने यिनीहरूले डिस्टर्ब गर्छन्। त्यो कारणले मैले सबै यो हटाएको छु। डिफल्टमा सबै सेलेक्ट हुन्छ, मैले यहाँ अहिले हटाएको छु। यो हटाएको किन भन्ने पनि म भन्छु। Capitalize name of days, days भनेको सन्डे मन्डे यिनीहरूको डेज यो क्यापिटलाइज गर्ने कि नगर्ने भन्ने यो अप्सन हो। टिक लगायो भने गर्छ, टिक हटायो भने गर्दैन। Correct accidental usage of caps lock, caps lock चाहिँ हामीले प्रेस गरेछौँ र टाइप गर्दा यस्तो खालको सुरुको स्मल बाँकी क्यापिटल भयो भने त्यो अटोमेटिक क्याप्स लक अफ गर्ने। क्याप्स लक भनेको यो किबोर्डको क्याप्स लक के हुन्छ, जुन थिचेपछि सबै क्यापिटल लेटर लेखिन्छ तर सिफ्ट थिच्दाखेरि स्मल लेखिन्छ, त्यो चाहिँ क्याप्स लक डिजेबल गर्ने यहाँबाट चाहिँ यो टिक लगायो भनेदेखि यो। तर नेपालीमा हामीलाई यो चाहिँ कुनै कुनै बेलामा यसले डिस्टर्ब गर्न सक्छ, त्यो भएर मैले डिफल्टमा हटाउँछु। चाहिएको बेलामा पनि हामीले राख्न सक्छौँ। Replace text as you type भन्ने छ। हामीले जस्तै ब्राकेटभित्र सी टाइप गऱ्यौँ भनेदेखि कपिराइटको सिम्बल हुने, त्यस्तै गरी यहाँ आर ब्राकेटभित्र आर टाइप गऱ्यौँ भने ट्रेडमार्कको चाहिँ हुने, टिएम, यहाँ विभिन्न कुराहरू छन्। यहाँ तलसम्म हामी हेर्न सक्छौँ हामीले टाइप गरेका कुराहरू चेन्ज हुने कुराहरू। यहाँ अटो करेक्ट ट्याबमा छ, फेरि यता म्याथ अटो करेक्ट छ। यहाँ पनि replace text as you type कुन टाइप गऱ्यौँ भने के चेन्ज हुने हामी सबै हेर्न सक्छौँ। हामीले यहाँ थप्न, एड गर्न, डिलिट गर्न पनि सक्छौँ आफ्नो आवश्यकता अनुसार। यहाँ हाम्रो यतापट्टि पनि सक्छौँ, म्याथ अटो करेक्टमा पनि सक्छौँ, अटो करेक्टमा पनि सक्छौँ। यो auto correct, auto format as you type, जस्तै straight quotes with smart quotes भनेको जस्तै यस्तो सिधा सिधा कोटलाई चाहिँ यो घुमेको खालको कोट म यहाँ त देखाउँछु के भनेको भन्ने कुरो। जस्तै मैले यहाँ भिडियोजमा कोट दिएँ, डबल कोट भने यहाँ स्ट्रेट देख्न सक्छौँ हामीले। यहाँ यो कुनै चाहिँ ऊ खालको छैन। अब यसलाई मैले सर्टकटबाट गएँ, अटो करेक्टमा जाने सर्टकट हुन्छ अल्ट टिए। पहिला किबोर्डको अल्ट प्रेस गर्ने, त्यस पछाडि अल्ट नछोडिकन टी प्रेस गर्ने, त्यस पछाडि टी चाहिँ छोडेर अल्ट नछोडिकन ए प्रेस गरेपछि अटो करेक्ट आउँछ। हामी यहाँ थियौँ अटो फर्मेट। यो straight quotes with smart quotes tick लगायो भने के हुन्छ पहिला हेरौँ अनि बाँकी अरू कुरा गरौँ। यहाँ अटो फर्मेटमा पनि छ straight quotes with smart quote. अब हामीले टाइप गर्दाखेरिमा यो यहाँ यो छ, अब म यहाँ तल्लोमा टाइप गरेर देखाउँछु। अब मैले त्यही चिज प्रेस गर्दा यहाँ हामी यो यस्तो चाहिँ स्मार्ट कोट भन्छ यसलाई चाहिँ। यो चाहिँ स्ट्रेट भनेको सिधा छ, यो चाहिँ घुमेको। अब यो क्लोज गर्दा पनि यहाँ म अहिले त्यही प्रेस गर्छु, ए यस्तो खालको चाहिँ घुमेको कोट युज भयो, तर अघि न अब अहिले घुमेकै हुन्छ। यहाँनिर यो यता फर्के, अझै स्टार्ट गर्दा यता फर्केको छ, क्लोज गर्दा उता फर्केको छ, त्यो पनि छ। अब यो हटायो भनेदेखि यहाँबाट मैले यो पनि हटाइदिएँ, यहाँबाट यो पनि हटाइदिएँ। यो भयो भनेदेखि अब यो स्ट्रेट हुन्छ, सिङ्गल पनि डबल पनि यो सेम कुरा हो। सिङ्गल गऱ्यो भने पनि त्यही हुन्थ्यो। अब यहाँ स्ट्रेट, दुइटै स्ट्रेट छ, सिङ्गल पनि एकचोटि हेरौँ। Auto format straight quotes, auto format straight कोट्सलाई टिक लगायो भने अब यहाँ थिएन, म तल्लोमा देखाउँछु। यी सिङ्गल पनि यस्तो स्मार्टमा परिवर्तन भयो र यो भयो। तर हामीले नेपाली टाइप गर्दाखेरिमा यसले दुःख दिन्छ। धेरै मान्छेहरूलाई चाहिँ तलकुरे आएन भन्ने कुरा हुन्छ, कहिलेकाहीँ के बिग्रियो, कहिले अटोमेटिक चाहिँ सुरुमा सेन्टेन्सहरू बिग्रियो भन्ने सबै त्यसैले गर्दा हो। यहाँ अरू पनि छ, फ्र्याक्सन 1/2 लेख्यो भने यस्तो 1/2 फ्र्याक्सनमा चेन्ज हुने कि नहुने भन्ने छ। विभिन्न कुरा छ। हाइफन यस्तो दुईवटा ड्यास दियो भने यस्तो लामो ड्यासमा चेन्ज हुने। 1ST हामीले सुपर स्क्रिप्ट पढेका थियौँ, 1ST type भएपछि आफै यो ST super स्क्रिप्टमा जाने भन्ने यो करेक्सन्सको लागि हामीले यो युज गर्छौँ। अब मैले यो स्ट्रेट कोडको विषयमा भने अटो फर्मेटमा पनि त्यस्तै कुराहरू छन्। यहाँ फ्र्याक्सनको कुराहरू यो टिक लाएर नेपाली टाइप गरेर जस्तै मैले यहाँ कु लेख्नु खोजेँ, यसमा पहिला फन्ट चेन्ज गर्छु म प्रीति, प्रीति। अब म यहाँ टाइप गर्छु, अरू त भइहाल्छ, यसरी टाइप भयो। तर अब यहाँ जस्तै तलकुरे भएको जस्तै के हुन्छ, सु जे लेख्दा पनि, जस्तै सु लेख्नलाई म स लेखेँ, यस्तो तलकुरे दिँदा यो स्मार्ट कोडको कारणले माथि गयो। अब सुरिलो लेख्न सकिएन। जस्तै कुबाट कुकुर लेख्नु पर्यो भने क लेखेँ, कु भएन, कुर, यस्तो धेरै मान्छेलाई समस्या पनि आएको हुनसक्छ, नेपालीमा डिस्टर्ब गर्छ। त्यही भएर अटो करेक्टलाई हामी यहाँबाट जान सक्यौँ। यहाँबाट मोर कमान्ड्स, त्यस पछाडि प्रुफिङ, त्यस पछाडि अटो करेक्ट क्लिक गरे पनि पुग्यौँ। यहाँ हामी यता वर्ड अप्सनबाट फाइलमा गएर अप्सनमा गएर फेरि त्यही बक्स खुल्छ, अघि नै भनिहालेँ प्रुफिङमा अटो करेक्ट गरेर पनि गर्न सक्यौँ। तर यसको सर्टकट अल्ट टिए गरेर चाँडै पनि हामी पुग्न सक्छौँ। हामीले स्मार्ट यो स्टेट कोड यहाँको पनि र अटो फर्मेटको पनि स्टेट कोड हटाएपछि मात्रै हाम्रो यो समस्याको समाधान हुन्छ। जस्तै अब यहीले चाहिँ सुरिलोमा तलकुरे आयो, कुकुरमा पनि तलकुरे आयो, बर्धन्नेमा पनि जस्तै पूजा लेख्नु पर्यो भने यो पनि आयो, सबै कुराहरू आयो। यो अटो करेक्टको कुरा पनि हामीले यहाँबाट आज सिक्यौँ। अब पेस्टको पनि हामीले यो धेरै अप्सनको कुरा गरेको थियौँ। जस्तै विभिन्न फर्मेटमा पेस्ट गर्नुपर्ने हुन्छ। हामीले कुनै इन्टरनेटबाट कपी गर्दा छुट्टै फर्मेटमा, हामीलाई यहाँ छुट्टै फर्मेटमा चाहिन्छ, अथवा एक डकुमेन्टबाट अर्को डकुमेन्टमा स्टाइल चेन्ज हुनसक्छ। त्यस्तोमा पनि फर्मेट गर्दाखेरि जस्तै म यहाँ यो साइज घटाइदिएँ, यसलाई चाहिँ यहाँ बोल्ड गरिदिएँ, यसलाई रेड गरिदिएँ र यसलाई अन्डरलाइन गरिदिएँ। यो विभिन्न फर्मेटमा छ। अब यी सबैलाई म पुरै अन्डरलाइन गरिदिन्छु। यस्तो अवस्थामा जस्तै कपी गरेर पेस्ट गर्नु पर्दाखेरिमा चाहिँ यसलाई बोल्ड पनि गरौँ। गर्दाखेरिमा चाहिँ कस्तो भने अब मैले यहाँ नर्मल एउटा टेक्स्ट कपी गरेँ, यति म्याच the new भन्ने, यति कन्ट्रोल सी गरेँ। अब हामीलाई यहाँ बोल्ड छ, हामीलाई यहाँ बोल्डै भएर पेस्ट हुनु पर्यो भने यतिखेर हामी पेस्ट अप्सनको युज गर्छौँ। यहाँबाट कन्ट्रोल भी गरेर पेस्ट गरेर हामी उयो यहाँ यो जुन ड्रप डाउन मेनु यहाँबाट पनि चेन्ज गर्न सक्छौँ। मर्ज फर्मेटिङ भनेको जुन फर्मेटमा छ त्यसमा मर्ज हुन्छ। किप टेक्स्ट ओन्ली भनेको पनि त्यही हुन्छ कि यो फर्मेट त्यही बस्छ, टेक्स्ट मात्रै उताबाट आएर पेस्ट हुन्छ हामीलाई यो फर्मेटमा। अथवा जस्ताको तस्तै जे कपी गरेको त्यही पेस्ट गर्नको लागि चाहिँ हामी यहाँ हेर्न सक्छौँ किप सोर्स फर्मेटिङ। सोर्स भनेको हामीले कपी गरेको ठाउँ, डेस्टिनेसन भनेको हामीले पेस्ट गर्ने ठाउँ। यहाँ किप टेक्स्ट ओन्ली ऐकै हो, मर्ज फर्मेटिङ ऐकै हो। किप सोर्स फर्मेटिङ गऱ्यो भने हामीले उताबाट जे कपी गरेको त्यही पेस्ट हुन्छ यहाँ। जस्तै अब म यो बोल्ड कपी गरेर लान्छु, कन्ट्रोल सी, यहाँ गएर मैले सिधै पेस्ट गरिदिएँ भने यो किप सोर्स फर्मेटिङ हुन्छ। यहाँबाट हामीले मर्ज फर्मेटिङ गऱ्यौँ भने बोल्ड बस्यो तर यहाँको कलर चाहिँ रेड कलर भयो, तर हामीले टेक्स्ट ओन्ली गऱ्यौँ भने यहाँको जे फर्मेट छ त्यही फर्मेटमा पेस्ट भयो। जस्तै यो लगेर कपी गरेँ, हामीले यहाँ हेडिङमै यो मिसाउनु पर्यो भने यहाँबाट गएर टेक्स्ट ओन्ली हामी गर्न सक्छौँ सिधै, अथवा यहाँ कन्ट्रोल भी पहिला गरेर त्यस पछाडि यहाँबाट टेक्स्ट ओन्ली गऱ्यौँ भने यो फर्मेटमा पेस्ट हुन्छ। होइन रेडै पेस्ट गर्नु छ भने मैले यहाँ पेस्ट गर्दा यहाँ पेस्ट गर्नलाई किप सोर्स फर्मेटिङ गऱ्यौँ भने यसरी यो पेस्ट गर्ने तरिका। पेस्टको अप्सन मैले डिटेलमा भन्छु भनेको थिएँ, धेरै ठाउँमा आइसकेको थियो, यहाँ पनि आउँछ, यहाँ पेस्ट गर्दाखेरिमा यहाँ पनि आउँछ। र यही कुरो फर्मेट डिफल्ट बनाएर राख्नलाई हामीले अप्सनमा गएर एडभान्समा कट कपी पेस्टमा हामीले यी pasting within the same document, pasting between the डकुमेन्टमा keep source, मर्ज फर्मेटिङ के गर्ने डिफल्टमा त्यो यहाँ राख्न सक्छौँ र पछि जुनसुकै बेला यहाँबाट त सेलेक्ट गर्न सकिहाल्छौँ। यो पनि पेस्टको कुरा भयो। यहाँ एउटा फन्टको डायलग बक्स बाँकी छ, यसको विषयमा कुरा गरौँ। यहाँ त्यही सेम कुराहरू छ। फन्टमा पनि यहाँबाट फन्ट हामीले चेन्ज गर्न सक्छौँ। अब यो बक्समा जानलाई सर्टकट की हुन्छ कन्ट्रोल डी, कन्ट्रोल डी गऱ्यो भने हामी यो फन्ट डायलग बक्समा जान सक्छौँ। यहाँबाट क्लिक गऱ्यो भने पनि यही डायलगमा जान सक्छौँ। अर्को पनि सर्टकट छ यसको, control shift P, control shift P गऱ्यो भने पनि यही डायलग बक्समा जान्छ, एउटै कुरा हो। यहाँ हामीले फन्ट चेन्ज गर्न सक्छौँ, फन्टको स्टाइल चेन्ज गर्न सक्छौँ, इटालिक, बोल्ड, बोल्ड इटालिक दुइटै के गर्ने हो यहाँबाट गर्छौँ। फन्ट साइज पनि यहाँबाट चेन्ज गर्न सक्छौँ, जुन सेम हामीले यहाँबाट चेन्ज गरेका थियौँ पहिला, त्यही कुरा हो। कम्प्लेक्स स्क्रिप्ट भन्छ यो, जस्तै युनिकोडहरू अथवा अन्य कुनै खालको स्क्रिप्टहरू, फरक खालको चाहिँ फन्टहरूको स्टाइलहरू यहाँबाट चेन्ज हुन्छ। युनिकोड यहाँबाट चेन्ज भएन भने यहाँबाट चेन्ज हुन्छ।
फन्ट कलर हामीले जुन यहाँबाट पढ्यौँ त्यही सेम कुरा यहाँ पनि यो बक्समा एउटा सबै थोक चाहिँ एउटा प्याकेजमा यहाँ राखेको छ। अन्डरलाइन स्टाइल यहाँबाट चेन्ज गर्छौँ, अन्डरलाइन कलर यहाँबाट चेन्ज गर्छौँ, सबै हामीले हेरिसकेको कुरा हो। स्ट्रिक थ्रु हामीले हेरिसक्यौँ। डबल स्ट्रिक थ्रु भनेको त्यही डबल हुन्छ, म यो देखाइदिउँ एकचोटि। जस्तै स्ट्रिक थ्रु त स्ट्राइक थ्रु त हामीले यहाँबाट पनि गऱ्यौँ, सिङ्गल भयो भने हामी कन्ट्रोल डी गरौँ, यहाँबाट डबल गऱ्यौँ भने यो डबल हुन्छ, दुईवटा लाइनको यस्तो कट आउँछ यसमा। त्यस्तै सुपर स्क्रिप्ट सब स्क्रिप्ट हामीले हेरिसकेका छौँ यहाँबाट। अब यहाँ बाँकी यो तिनवटा कुरा छ। अल क्याप्स भनेको हामीले केस चेन्ज गरेर पनि गर्न सक्छौँ, तर के हुन्छ भने जस्तै मैले यहाँ केस चेन्ज गरेँ भने सिफ्ट F3 गरेँ मैले, यो अल क्याप्स त भयो, तर अब हामीले पछाडि टाइप गर्दा फेरि स्मल लेटर आयो, यहाँ क्यापिटल आएन। होइन, हामी चाहिँ यो हेडिङमा पुरै क्यापिटलै चाहन्छौँ, जसरी टाइप गर्दा पनि क्याप्स लक नथिच्दा पनि क्यापिटलै चाहन्छौँ, सिफ्ट थिच्दा नथिच्दा जे पनि एनी how capital चाहन्छौँ भने यसमा चाहिँ हामीले अल क्याप्समा टिक लगाइदियो भने यो अब जसरी टाइप गरे पनि यो पुरै क्यापिटल लेटरमा नै आउँछ जहिले पनि। अब स्मल क्याप्स भन्ने छ। स्मल क्याप्स भनेको के हो भने स्मल क्याप्स हामीले यसरी जब यहाँ टाइप गर्छौँ my name is, यस्तो केसमा स्मल क्याप्सको युज हुन्छ। कन्ट्रोल डी, अब मैले स्मल क्याप्स गरेँ भने हेर्न सक्नुहुन्छ क्यापिटल पुरै सबै लेटर क्यापिटल छ, तर जुन क्यापिटल थियो त्यो चाहिँ साइजमा थोरै ठुलो छ, अरू चाहिँ सानो छ, त्यो क्यापिटल लेटर चाहिँ ठुलो छ। पुरै टाइटल केस भए पनि यस्तो ठुलो सानो हामीले कुनै ठाउँमा आवश्यकता पर्यो भने त्यो स्मल क्याप्स, तर यहाँ हामीले पुरै स्मल लेख्यौँ भने यो युज हुँदैन। यस्तो खालको पुरै स्मल भयो भने हामीले स्मल क्याप्स गरे पनि त्यस्तो इफेक्ट हामी देख्न सक्दैनौँ, पुरै क्यापिटल चाहिँ हुन्छ, टाइटल चेन्ज जस्तै अगाडि ठुलो हुँदैन। हामी अगाडिको चाहिँ सुरुको क्यापिटल छ भने चाहिँ त्यो साइजमा ठुलो हुन्छ, अन्य पनि क्यापिटल हुन्छ तर साइजमा सानो हुन्छ। यो स्मल क्याप्सको कुरा हुन्छ। यस्तो यो इफेक्ट पनि देखेँ। अब एउटा हिडन टेक्स्ट भन्ने छ। हिडन टेक्स्ट भन्ने यो हाइड हुन्छ, हामीले यो लाइन हामी हेर्न सक्छौँ, यहाँबाट हाइड भइसकेको छ। अब यो छ, योभन्दा पछि सिधै यो आउँछ। अनहाइड कसरी गर्ने भने अब यहाँ हामीले देख्न सक्दैनौँ, सेलेक्ट गर्न त सक्दैनौँ, यहाँबाट पुरै यो कुन ठाउँमा हाइड भएको ठाउँ हामीले थाहा हुनुपर्छ। यसरी पुरै माथिदेखि तलसम्म सेलेक्ट गरेर अनि त्यस पछाडि यहाँ हामी यो डट देख्छौँ, यसलाई क्लिक गर्दा हिडनमा टिक लाग्छ, फेरि क्लिक गरेर हटाएर गऱ्यो भने यो निस्किन्छ। अथवा हामीलाई थाहा भएन कहाँनिर हाइड गरेको भन्ने थाहा भएन भने पुरै सेलेक्ट कन्ट्रोल ए गरेर अनि कन्ट्रोल डी गरेर यो फन्टमा आएर यो अरू कुनै पनि चलाउनु हुँदैन, फेरि बिग्रिन्छ पुरै डकुमेन्ट। यस्तो ठाउँमा यहाँबाट हिडन मात्रैको डबल दुईचोटि क्लिक गरेर हटाएर ओके गऱ्यौँ भने हिडन टेक्स्ट यस्तो निस्किन्छ। हामीले फन्ट डायलग बक्समा पनि यतापट्टिको फन्टपट्टिको हेऱ्यौँ, सेट एज डिफल्ट भन्छ। हामीले यहाँ विभिन्न सेटिङहरू गरेर यो क्लिक गऱ्यौँ भने डिफल्टमा त्यही युज हुन्छ र हामीले पछि चेन्ज गर्नुपर्छ। टेक्स्ट इफेक्ट यहाँबाट पनि चेन्ज गर्न सकिन्छ। आउटलाइनहरू कुन कलरको आउटलाइन दिने, कुन साइजको दिने, फिल भनेको टेक्स्टमा कुन कलर फिल गर्ने कुराहरू यहाँबाट हेर्न सकिन्छ। यो हामीले पहिला हेरि पनि सकेका छौँ भने अब यहाँ एउटा एडभान्स ट्याब छ, यसकै एडभान्समा स्केल, हामीले फन्ट साइज सानो ठुलो त गर्न सिक्यौँ। स्केल भनेको यसको चाहिँ स्ट्रेच, जस्तै के हुन्छ भने मैले यो हेडिङ वानलाई फन्ट साइज ठुलो पार्दै गएँ भने यसरी सिमुल्टेनियसली हाइट र विड्थ दुइटै चाहिँ बराबर साइजको बढ्दै जान्छ। तर चाहिँ क्यारेक्टर स्पेसिङको स्केल मैले बढाइदिएँ, 150 गरेँ, 100 डिफल्ट हुन्छ भने यसको हाइट चाहिँ बढेन, यस्तो लम्बाइ चाहिँ तन्किएर चेप्टो भएको हामीले देख्न सक्छौँ। यसलाई 50 गऱ्यो भने यो खाँदिन्छ, यसरी कन्ट्रोल जेड गरेँ मैले, यस्तो खालको यो स्केलिङ हुन्छ। स्पेसिङ भनेको चाहिँ यो एक्सप्यान्डेड भनेको यो लेटरको बिचको स्पेस बढी हुन्छ, कन्डेन्स भनेको साँघुरो हुन्छ। कति पोइन्टले गर्ने भन्ने हामी 1 पोइन्ट 2 पोइन्टले गर्ने यता हामी सेलेक्ट गर्छौँ। म अहिले एकै राख्छु। एक्सप्यान्ड गर्दा हामी देख्न सक्छौँ यो तन्किएको देखिन्छ। यहाँ हामी पोइन्ट बढाएर यसलाई मानौँ 5 गऱ्यौँ भने यस्तो धेरै स्पेस यसले छोड्छ। त्यस्तै यहाँ कन्डेन्स भन्ने छ स्पेसिङमा, यो भनेको खाँदिन्छ। 1 पोइन्टले गर्यो भनेदेखि थोरै भयो, धेरै पोइन्ट बढायो भने यो अझ खाँदिन्छ। आजलाई यति नै, म बिदा चाहन्छु। जय होस्।